ल साथी हो, म चाहिँ यहाँनिर आउने मलाई ठुलो रहर थियो। म उता झापा पनि गएको थिएँ अनि यहीँ पर्थ्यो के बाटोमै। अनि झापाबाट फर्किँदा हिजो सिन्धुलीमै बास भयो मेरो। हिजो पानीले गर्दाखेरि, पानी परेर हिजो मेरो सिन्धुलीमै बास भयो। चाहिँ म यहाँनिर आएको छु है। यहाँनिर यो के हो, यो शहीद पार्क हो कि न कस्तो के हो यो साथीहरू? यहाँ हेर्नु सक्नुहुन्छ है, यता पछाडि पनि यो पानको पातहरू छ अनि उता बुद्धको मूर्तिहरू पनि छ। अनि यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जनमुक्ति सेना, यो पहिलाको यो जनमुक्ति सेनाको चाहिँ यहाँनिर एउटा मूर्ति पनि बनाइदिनु भएको रहेछ है। यो यहीँ शहीद भएको कारणले चाहिँ यहीँ बनाइदिएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। साथीहरू, हजुरहरूलाई कस्तो के लाग्छ? सल्लाह सुझाव गरिदिनु होला है, भनिदिनु होला हजुरहरूले। यहाँ हेर्न सक्नुहुन्छ है। अनि यतापट्टि यो लाइनमा मूर्ति नै मूर्ति चाहिँ बनाइदिनु भएको छ कि, हेर्न सक्नुहुन्छ है। तल। अनि यतापट्टि गाउँ हेर्नुहोस्, दामी छ यो गाउँ पनि होला, कस्तो दामी है यो कोसी। अनि तल गाउँ बसेको गाउँ क्या, कस्तो राम्रो, एकदम राम्रो छ। अब हामी जाने चाहिँ त्यही बाटो हो, त्यो तल देख्नुहुँदैछ नि त्यो रोड, त्यो रोडै रोडै चाहिँ जाने हो हामीहरू चाहिँ। अहिले ऊ तल बाइक उहाँ एउटा साथी उहाँ पुगिसकेको छ, अघि यहाँ सँगै हिँडेको साथी हो, म चाहिँ यता छिरेँ, ऊ चाहिँ गइसक्यो चाहिँ। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ यो मूर्ति चाहिँ यस्तो, यो सबै पक्कै पनि यो यहाँ शहीद भएको जनमुक्तिकै मूर्तिहरू हुनुपर्छ सबै। हेर्नु त है, यो ड्रेसहरू छ है, ड्रेसहरू लगाइदिएर यता यो हेर्न सक्नुहुन्छ, यो जनमुक्तिकै हो सबै। यो लेडिज हुनुहुन्छ उहाँ, लेडिज, उता जेन्ट्स छ, हेर्न सक्नुहुन्छ है हजुरहरू सबैजनाले। गनहरू हेर्न सक्नुहुन्छ, यो यस्तै गनहरू पनि बनाइदिनु भएको छ। यो यहाँनिर लेडिज हुनुहुँदो रहेछ उहाँ। अनि यता घुम्ने ठाउँ चाहिँ राम्रो छ। म यहाँ एकचोटि हेरेको थिएँ मैले यो नक्सामा, यहाँनिर एकदम आउनु मन लागिरहेको थियो क्या यहाँनिर यो डाँडामा। अनि अहिले छिर्दिउँ त भनेर मैले सट्ट छिरिरहेको छु। अहिले म पनि 2 बजे ड्युटी जोइन हुनु पुग्नुपर्ने, सिन्धुपाल्चोक चौतारा। अनि चाहिँ हाम्रो प्यारो सुनकोसी मुलकोट। ल ठिक थाहा भयो। यहाँनिर बसेर यहाँ पिङ खेल्ने ठाउँ पनि छ उतापट्टि। अहिले भिजेको छ, त्यही भएर म बसिनँ है। यो भिजिरहेको छ रातभरि पानी परेर। अनि यता यो यहाँनिर यहाँ पनि छ बस्ने ठाउँ। यो चाहिँ घुम्दो रहेछ है साथीहरू, यो घुम्दो रहेछ साथीहरू। यो चाहिँ मान्छेले घुमाउनु पर्ने रहेछ है, हेर्न सक्नुहुन्छ है। यो चाहिँ यता बस्ने ठाउँ छ, यता यो पानको पातहरू बनाइदिनु भएको छ, राम्रो छ, एकदम दामी छ। यहाँ पनि हेर्न सक्नुहुन्छ ल। अनि यता माथितिर यो बुद्धको मूर्तिहरू छ, यहाँ माथि बुद्धको मूर्ति। हेर्न सक्नुहुन्छ है, दर्शन गरौँ। बुद्धको मूर्ति बनाइदिनु भएको छ यहाँनिर। कस्तो दामी ठाउँ छ है, तलतिर चाहिँ यस्तो बसेको ठाउँ छ है। हेर्नु त है, कस्तो राम्रो ठाउँ है। ए, अनि यता परतिर कस्तो दामी है, रातमाटे डाँडाहरू। उता ऊ पर चाहिँ उयो के मन्दिर, सेती देवीको मन्दिर हुनुहुन्छ उहाँ चाहिँ। अब अहिलेलाई यति नै साथीहरू, हेर्न सक्नुहुन्छ यताको भ्यूहरू पनि रमाइलो रमाइलो ठाउँ छ एकदमै, एकदम धेरै रमाइलो ठाउँ छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। ल, मलाई यो ठाउँमा आउने रहर थियो, अहिले आइसकेँ। ल, राम्रो भयो, यसो घुमघाम रमाइलो भयो भनौँ साथीहरू। ल त हस् त बाई, अहिलेलाई यति नै ल भिडियो, बाई। अब म पनि अब जानुपर्छ, 2 बजे उहाँ ड्युटी जोइन हुनु पुग्नुपर्छ सिन्धुपाल्चोक चौतारा, त्यसैले ढिलो नगरौँ। अब म पनि अब लाग्छु साथीहरू, हस् त बाई।